गाइज दर्शन नमस्ते अनि स्वागत छ तपाईहरु सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म जंगलमा आएर भ्लग बनाउँदैछु। के हो क्या अहिले त्यो पछि देखाउने हो त। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ हामी यहाँ जंगलमा घरबाट स्टार्टिङमा त्यो के भन्छ भ्लग बनाऊँ भनेर सोचिराखेको थिएँ, तर भएन। अनि त्यो फोन चाहिँ मेरो स्विच अफ भएर खुल्दैन, खुलेर तर अहिले चाहिँ खुलेको छ, चार्जर पनि धेरै थिएन।
यहाँ बेलका रुखमा आएर खुल्यो न।
अनि यहाँ चाहिँ हाम्रो दिदी माथि बेल टिप्न आएको छौँ हामी चाहिँ, च्याउ पाइन्छ कि भनेर। हाम्रो हिजो बजै जङ्गल आउनुभएको थियो कि गोठाला बाख्रा चराउनलाई, अनि च्याउ लिएर जानुभएको थियो, एकदम मिठो लागेको थियो। त्यही भएर आज फेरि हामी च्याउ खोज्न आएका थियौँ। अनि हाम्रो यहाँ काठमाडौँको दिदी चाहिँ ऊ त्यहाँ पानी माथि बेल लग्ने रे काठमाडौँ केटिएम, अनि बेल टिप्न जाँदै हुनुहुन्छ माथि रुखमा। म हजुरहरूलाई देखाउँछु ल गाइज। म चाहिँ ब्याक क्यामेरा गरेर देखाउने छु। उतातिर पनि चारजना पाँचजना आएका थियौँ हामी चाहिँ। बिहान बिहान 6-7 बजे आएका थियौँ। घरबाट नै स्टार्ट गर्ने भनेको थिएँ। यो पनि बेलको रुख, यसमा चाहिँ घाँसहरू काटिसकेको रहेछ। यसमा चाहिँ मेरो टाउकोमा नखसाइदिनु ल। ऊ त्यहाँ माथि काठमाडौँ लिने रे। म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु ल गाइज। तल झरेको चाहिँ पाकेको हुन्छ, तर यो माथिको चाहिँ काँचो भए पनि शिवजीको भक्तजन हाम्रो माइली दिदी, म पनि माइली, उहाँ पनि माइली, कोही साइली काइली उतातिर हुनुहुन्छ।
त्यही त नकाटेको
च्याउ भेटिन्न कि क्या हो?
मैले त टिप्नु भइहाल्छ।
अरू नखाए पनि च्याउ खाम्ला भनेर कस्तो सोचिराखेको थिएँ यार। ऊ त्यहाँ हेर्नुहोस् त गाइज, हाम्रो माइली दिदी रुखो चढ्नु भएको छ। बेल चाहिँ कस्तो राम्रो, कति कति राम्रो, कति धेरै फले रहेछ त यसमा त, यसमा पनि रहेछ हौ।
मैले त एउटा दिदीले ल्याइदियो भनेको छु क्या।
म चाहिँ एउटा आइलाई फोरेर देखाउने छु।
भित्रको दाना मिठो हुन्छ नि, कस्तो मिठो भित्रको दाना मिठो हुन्छ नि, काँचो भयो
के गरे? काँचो तितो तितो हुँदैन र काँचो हो र?
खोइ कस्तो मिठो हुन्छ।
मिठो हुन्छ अरे काँचो भए पनि। त्यही भएर उहाँले चाहिँ केटिएम लिने भनेर बेल टिप्दै हुनुहुन्छ त्यहाँ माथि। बेलको भारी टिप्ने रे कतातिर जाने रे, बेल लगेर केटिएमतिर जाने रे। मेरो टाउकोमा नगिराइदिनु है माल दिदी। हेर्नुहोस् त गाई, त्यहाँ
कतिवटा भयो?
टिप्नु टिप्नु लैजान, अब गइहाल्नु भयो, गइहाल्नु भयो।
भारी हुँदैन, गाडीमा त लिने हो,
गाडीले त लग्ने,
नानी कति हिँड्नुपर्छ अनि
हिँडेर हो।
गाडी लैजान्छ।
यी हाम्रो माल दिदी उहाँ काठमाडौँको भए पनि कस्तो मजाले बिरैसँग तिम्रो दिदी चलाउन राम्रो हुन्छ।
आउँदैन, हाम्रो त कहाँ अटो हुन्छ, अटो हुन्न, पठाउ हुन्छ।
अँ
पठाउबाट पठाउने
एउटा दुइटा म पनि ल, एउटा पनि म पनि लगाउँ कि, एउटा दुइटा मलाई पनि दिनु ल दुइटा बिरैसँग।
भयो मैले अब कति टिप्छ है।
ल के गर्ने? सबै बिरैसँग टिपाइदेखि तल केसँग टिपाइदेखि?
म पनि के अरे भोलि बाबालाई चलाउनु पर्ला के। कोहीलाई आउँछ यसरी बेलको रुख चढ्न?
10 रुपियाँको बेलका पत्ता यति दिन्छन्।
10 रुपियाँको भन्छ, हाम्रोमा 20 रुपियाँको दुई तिनवटा फुल हुन्छ अनि एउटा बेलको पत्ता हुन्छ, त्यहीलाई 20 रुपियाँ भन्छ, थाहा छ?
बेलका पात यहाँ कति बिक्री हुन्छन् काठमाडौँमा त।
यहाँ त केही माइने राख्दैन होइन, नजिक भएर।
कतिवटा भयो पुग्यो?
अरू झार्नु न, एउटा फुटा लिएर देखाउँला कि यहाँ।
भयो के कत्रो भारी लग्ने हो।
10 रुपियाँको 3 4 2
रन्दिनु रन्दिनु, धेरै माथि छ भने। ए यहाँनिर थियो कि यसमा थियो तल,
किन्नु पर्यो पूजा गर्नलाई होला।
यसमा थियो तल।
सब घरबाट फुलपातीहरू सब लगेर जान्छ।
ए उहाँ पर गयो त्यो त है। हाम्माल दिदी त अहिलेसम्म पनि बिर्सिनु नबिर्सिनु भएन रुखो चढ्नलाई।
म त माथि चढ्दा तलै छर्किन्छु सर्दिनँ।
म त सक्दैन आजकल, म पहिल्यै सक्ने थिएन, म अलिअलि
मोटी भएर के सक्नु त, सुइगुटे भएर माथि जानु नबस्नु चढ्दा।
आँसी गिर्यो एउटा।
ए म त पहिला पल्तिर माल्टो क्या रुखमा चढ्ने हो र माल्टो त्यो फन्न मोरे हुन्छ त माल्टो वरिपरि घुम्दै टिम्ती भन्छ। टुप्पामा जाने वरिपरि लहरा समाउँदै फनफन्दै घुम्दै टिप्ने।
बाँदर छोड्या जस्तै भन्छ।
हल्लाउनु न रुख त्यहाँ बसेर रहेछ क्या।
हल्लाउनु न।
आज नयाँ वर्ष
आज नयाँ साल, ह्याप्पी न्यु इयर गाइज। म त बिर्सेछु सबैजनालाई मेरो तर्फबाट, मेरो सबै फ्यामिलीबाट अनि मेरो युट्युब फ्यामिली सबैजनालाई ह्याप्पी न्यु इयर 2082 सालको के भन्छ 81 82 82 हो न,
81 82 लाग्यो।
सबैजनालाई नयाँ सालको शुभकामना भन्न चाहन्छु। हा गरेँ फेरि मैले। उतातिर हेर्नुहोस् त हाम्रो।
हजुर हेर्नु।
सबैजनालाई
हाई ह्याप्पी इयर सबैले।
हाई, ह्याप्पी न्यु इयर भन्नु नि दिशाल दिदीको त के हो?
ह्याप्पी इयर गाइजहरू, happy new year.
कता यो घुस्सा हो यो
Happy new year guys, सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना।
हाम्रो दिदीको तर्फबाट भन्दैन त पनि।
ह्याप्पी न्यु इयर के भन्नु अरू? यही हो।
ह्याप्पी न्यु इयर भन्न के भन्छ हौ?
Happy new year, happy new year, all happy new year सबैजनालाई।
उतातिर चाहिँ के अरे पोपोवाली, पोपो लभर, यतातिर कुन टिकटक लभर, पोपो लभर। तपाईँ के लभर हुनुहुन्छ दिदी?
म केही लभर छैन, म त जङ्गलकी लभर छु म त।
हो, जङ्गल लभर। ऊ उतातिर फेरि के गरे?
रुख लभर,
रुख लभर नै
बेल लभर।
के गरे के भन्छ हौ? हनुमान दिदी धेरै जस्तो पूजापाठ गर्नुहुन्छ होइन? शिवजीको भक्तजन लभर भन्ने के भन्छ? यो करौतीको काँडा, यसमा कस्तो राम्रो फल छ, फल कस्तो मिठो हुन्छ, खट्टो खट्टो। हामी गोठाला आउँदा चाहिँ खान्थ्यौँ गाइज।
अनि यो अनि अर्को के अरे दिदी, यो अमिलो अमिलो हुन्छ नि काँडावाला, के भन्छ नि त्यसलाई?
यो करौती भन्छन् अनि अर्को गायो।
गाय हो कि के भन्छ त्यो?
गाई होइन क्या,
कुसुम।
यस्तै तिर जान हुन्छ नि त,
अहै लरीबरी अहै, अयो कति राम्रो रहेछ त कुसुमको घाँस।
के भन्छ त्यो सानो सानो गोलो गोलो दाना हुन्छ नि, अमिलो अमिलो हुन्छ नि।
ए एकचोटि आएर त कुसुम पनि खान नपाइने भयो होइन। यी बेल कति धेरै झार्नुपर्छ, एउटा बेल फुटालेर देख्नु है, पाकेको रहेछ दिदी, यो हेर्नु त पाकेको रहेछ गाइज।
छिप्पेको छन् क्या पाक्छ।
आहै लालीबारी आहै, जङ्गल आएर बेल खाने। म फुटालेर देखाउँछु ल। साल दिदी तपाईँ यस्तो फोन गराउनु त, म बेल फुटाले। यो पाकेको छ त्यही भएर भनेको के होइन के, यो कस्तो राम्रो प्यारो प्यारो भएछ होइन होइन।
पाक्यो सबै पाक्यो।
यो फुटाल्छु के,
आँसुले हान न यस्तो हुन्छ काट्नु
दिनु समात त गाइज, ए समात्नु त, यस्तो यस्तो गरेर दिनुहोस्।
ए ल्याउनु त
छि मेरो च्याउ कोही पलाएको थियो गिरेको।
यहाँ आँसुले यहाँ हान्नु।
आँसीले हान्न,
रुखमा कहिले फुट्ला होला।
फुट्छ के रुखमा, हामीले पहिला रुखमा त फुट्थ्यौँ होइन, पाकेको छ के।
अहिले पाक्यो पो फुट्यो धेरै पाक्यो।
ए कस्तो राम्रो पाकेको छ गाइज।
फुट्दैन है त्यसरी।
त्यस्तो नफुट्ने रहेछ, किन काँचीले हान्नु त।
पाक्यो भए पनि फुट्दैन। खै आँसुले आउँछ यता
तर मलाई चाहिँ बेल चाहिँ सुट गर्दैन भाइ, कस्तो मुख पाक्छ भित्र, बाहिर नछाएर खाए पनि भित्र कस्तो मुख पाक्छ।
नफुट्ला।
रोक्नु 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 आरामले, वरिपरि गर्नु कस्तो फक्क हुन्छ के।
अरे
अँ त्यसरी
फुट्न लाग्यो फुट्न त अब यताबाट हान्नु
भयो भयो भयो, राम्रोसँग देखाउनु है, मैले यहाँ भिडियो बनाएको छु।
राम्रोसँग हुन्छ नर।
चोइटाउनु न हातले,
अँ त के लाग्छ यस्तै बनाएर आउनु बाउले ल्याएको थियो।
छि मुखमा आउला के। भयो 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 के,
पाकेन भयो तामा लाग्छ हात काट्ने के त।
छिटो आसी पखाल्नु, साइडबाट हाल्नु न, हातमा राखेर फटफट पार्नु न, पहिला त्यस्तै त गर्थ्यौँ।
साइडबाट यता उता हान्नु न हुन्छ। बेल फुल न
यसो पहिला जस्तो फोहोर होला न।
काठमाडौँवालीलाई दिनु के,
हजुर।
अँ यसरी त गर्थ्यौँ। पाके रहेछ हाल दिदी,
ए एकै ठाउँ हान्नु भयो क्या, फुटेको
पर पर हान्नु।
पाके रहेछ भाइ।
हान त छ त वरपर छ त पनि। झर्नेवाला भइसक्यो अब।
ल्याउनु न,
यस्तो करी पत्ता नलाउनु के, राम्रो न यो वाला, अर्को वाला राम्रो हुन्छ।
यही त हो त अनि कस्तो हो
यही त हो नि।
अलि राम्रो लाउनु नि, यो कस्तो राम्रो नराम्रो छ।
हरियो भएको
इन्डियामा यो यस्तो करी पत्ता कस्तो बिक्री हुन्छ होइन, एउटा सानो बोट भए पनि।
पल्ला क्या खान्छ पलाएको छिपेको
छिपेको लाग्ने, म त एउटा बोट नै लाग्ने भने कि
छिपेको भए सुकेको पनि बोट लगाउने एउटा गमलामा जस्तो
जान्छ कि माथि जान्छ होला।
गमलामा हो जाग्छ, करीमा कस्तो राम्रो हुन्छ के।
जरैबाट कोट्याएर लाउनुपर्छ अनि जान्छ होला।
राम्रोसँग पाके खाने,
काठमाडौँ केटी मैले यतातिर कोरोना आइरहेछ खै खै, राम्रोसँग राम्रोसँग नपाकेको रहेछ होइन।
पाके खाने क्या राम्रोसँग। ल
आफूले चाखेर दिन्छु उता जा, यतातिरको दिएन, पाकेकोतिरको यतातिरको दे.
अब त्यो हो क्या।
च्याउला
ल ल हाम्रो माल दिदीले उहाँ पनि खान्छन् ल।
औषधि हुन्छ नि त यो, हामी खान्छौँ।
के को औषधि हुन्छ भन्नु त?
यो ज्वरोहरू आयो भने टाउको दुख्यो भने यसलाई भगभग उमालेर तातो पानीमा केही हालेर अनि कभर छान गरेर पानी खानुपर्छ अनि त्यो चटक्कै हुन्छ।
हेर्नुहोस् गाइस, हामी चाहिँ जङ्गलमा आएर बेल खाँदैछौँ।
टाउको दुख्न पनि ज्वरो आउन पनि।
के को रे?
यसलाई के पातभर छिमोलेर अनि तातो पानी उमाल्ने, त्यसमा हाल्ने, उमाल्ने त्यसलाई भगभग पारेर अनि तातो पानीमा त्यहाँबाट अनि कभर छान गर्ने अनि खाने।
पाके चाहिँ मिठो छ कि काँचो के अरे अलिअलि काँचो है, पाके झन् मिठो होला। गुलियो रहेछ। ज्वरो आएको थियो भने
टाउको दुख्यो, ज्वरो आएको, चक्कर लाग्यो, लो हुनेलाई पनि औषधि हुन्छ यो।
ए अन्त पाकेको थियो त दाना चाहिँ खाने हो क्या, बुद्धि छैन तिमीहरूको?
गुलियो होला क्या, तितो तितो छ एक त हो।
दाना हो नि त खाने मेन त। दाना होइन, हामी त गुदी खान्थ्यौँ, दाना खान्थ्यौँ है।
त्यो त पाक्यो पाक्यो पो हात काट्नु के हुँदैन है यसरी हान न त्यो फ्याट फ्याट बनाएर त्यसरी कहाँ काट्नु।
अँ दाना मिठो रहेछ चन्द्रा, दाना मिठो छ,
कहाँ त्यसरी हान्नु
दाना कस्तो मिठो छ गाइस,
उल्टोपट्टिबाट हान्नु न, दाना हो क्या खाने? सिधै माटी माटी हाल्नु, दाना खाने भन्नुहुन्छ। ए काठले निकालेर खाने हो क्या यो त, यसको भित्रको दाना हो।
ओ देखाउ यो त बाँदर जस्तो भइगयो नि।
हामीले पहिला खाएको त हो नि,
मिठो रहेछ क्या।
यसरी खानुपर्छ अरे गाइज।
यो दाना खायो भने धेरै स्वास्थ्यलाई राम्रो हुन्छ।
यो दाना निकालेर
यो त्यसको जुस बनाउँछ नि त, हाम्रो माथितिर बिग्रिन्छ यो फेरि एउटै भएर
ल देखा दाना देखाएर
हो, दाना मिठो रहेछ खानु।
खै अघिल्लो कहाँ फाले यिनीहरूले?
के त्यही त हो नि।
यही हो, देऊ न म अघि यतापट्टि कति धेरै दाना छ हो र।
उनीहरू जाने हामी त पहिले खान्थ्यौँ उता नजाँदै।
मलाई के थाहा, हामी त गुदी खान्थ्यौँ त।
हामी त गुदी गुदी मात्रै खान्थ्यौँ दाना।
हामी त नि काँचा काँचा खाने
हो यो दाना कस्तो राम्रो हुन्छ अरे के,
औषधि हुने नै यही हो, दानै हो औषधि हुने नै।
साँच्चै यसले के गर्दा
गर्छ होला केही न केही शरीरमा त थाहा नपाएको त भइहाल्यो।
यसको जुस बनाउँछन् नि, कस्तो हुन्छ र
नै जुस त पाकेको हुन्छ,
दाना खानु भएन।
पाकेको क्या त्यो।
मिठो लाग्यो मलाई त,
दाना हो कि खाने? नयाँ वर्षको दिन यस्तो फलको दाना खायो भने स्वास्थ्यलाई राम्रो।
हाम्रो दिन सुरु भयो आजदेखि बेलुका दाना खाएर।
राम्रो हुन्छ होइन। हाम्रो राम्रो दिन सुरु होस्।
सधैँ यस्तै फल खान पाइयोस्,
अँ ऊ पनि
ए सधैँ सधैँ फेरि बेलुका दाना खानु पर्ला नि।
जङ्गलमा यसरी नै घुम्न आउनु पाइयोस्।
अब जाउँ हिँड्न, अब बाटोबाट जान्छ होला।
च्याउ खोज्ने
च्याउ खानु पर्ला बेलुका भेट्ने हो।
पाइँदैन है च्याउ स्याउ।
ऊ त्यहाँनिर रुख ढल्या छ के
च्याउ अब च्याउ त पाइया पाइयो।
गाइस, हामी चाहिँ च्याउ खोज्ने भनेर आयौँ। यहाँ मेन चाहिँ यहाँ बेल नै भएछ।
हामी त कतै खान्थ्यौँ पहिला गोठा आउँदाखेरि।
ऊ त्यहाँ पानी कस्तो बेल फलेको के।
मैले सोचेँ त बोइलाई हुन्थ्यो, काँचिन्थ्यो, म सिकाइदिन्थेँ।
काट्नु परेर
अब मैले खाइ नपाएको कहाँ लैजाउँ तिनीहरूलाई?
धड्कन कता छेउ माया।
त्यो पहिला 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 आज राति पानी पऱ्यो ठुलो पालामै हुन्छ
मेरो पनि छैन क्या, सिम छैन,
मेरो पनि छ त मोबाइल, मैले ल्याएको
सानो सानो।
गर्नु नै। बजेको फोन छ, ए ऊ छ के अरे।
नाला नालातिर गयो त होला नि।
फोन गरेर भनिदियो भने भनिदिइहालौँ न।
तिमीलाई भेट्न जङ्गलमा छु।
यो पर नाला जान्छ, उता नाला उता नालामा यो
त हेर्नुहोस् त यहाँ पानको पत्ता, पानको रुख हो कि के हो दिदी यो?
जडीबुटी औषधि, यसको बोक्रा पानको रुख हो।
पानको होइन, यसको चाहिँ बोक्रा औषधि हुन्छ भनेर चाहिँ यहाँले चाहिँ काठमाडौँ लिँदै हुनुहुन्छ। यहाँ हेर्नु नि थैलो।
घाँटी सफा राख्छ यसले,
अरू के के गर्छ दिदी?
घाँटी दुख्ने कम गर्छ।
हो अरूले पनि खनेर लग्या रहेछन् होइन, यहाँ माथिबाट पहिला यहाँ खनेर लग्या रहेछन्, यहाँ अहिले चाहिँ दिदीले खन्दै हुनुहुन्छ।
खनेको होइन ताछेको हो।
ए ताचेको पो हो, सरी सरी सरी, खने पो भन्यो। यस्तो गरेर भित्रको अलि गुदो नहुँदो रहेछ होइन गुदी।
भित्र
उता माथि गर्नु न अलि। च्याउ त नमिल्ने रहेछन्, चार पाँचवटा मिल्यो होइन। तवामा भुट्ने हो कि डाडुमा भुट्ने हो कि कराईमा भुट्ने हो दिदी?
चमचम भुट्यो।
चम्चामा। यहाँ पानको यहाँ बोक्रा तछार्दैछौँ के।
यसले धेरै फाइदा गर्छ शरीरलाई,
हामीले पहिला कस्तो नि गोठा लागेको बेला के यो के मुख रातो बनाउनको लागि के कम खान्थ्यौँ यो यसको बोक्रा चपाई चपाई गोठा लागेको बेला
धेरै काम गर्छ यसले।
भयो क्या। धेरै काम गर्छ होइन त्यो काठमाडौँ जाने बेला गाडी।
दाँत पनि पहेँला बनाउँछ।
अहिले भेनाजुले देख्नुपर्छ के ल्याइदियो तिमी पानका त्यो बोक्रा तछार्न गएको थियौ भन्नुहुन्छ है फेरि। भयो। यता हेर्नु न यहाँ के गरे करी पत्ता, यहाँ चाहिँ असारे भन्छन्, यहाँ सस्तै छन् यहाँ करी पत्ताहरू। यी इन्डियामा चाहिँ यहाँको हुन कम हुन्छ यसको यो पौधा।
अब निम्ता लग्नु छ, निम चटनी लग्नु पाइएन क्या, त्यसको बोक्रा पनि लग्नु
फुलमा भमरा आउँदै गर निर्माया माया नमार। अरू के भन्छ दिदी? मालती गाना गाउनु त।
जान्दैन म त।
अब स्टार्ट गर्नु, स्टार्ट गर्नु भनेको त के हो यो पहिले नै। ऊ त्यहाँ एउटा ढलिया छ, त्यसमा औँलिया छ नि च्याउ। जाऊँ त यताबाट आउनु त।
तिनीहरू त कहाँ गयो पुग्यो त?
घरबाट जङ्गलमा आया,
जङ्गलमा आया छौँ
छौँ अनेक थरी औषधि बना।
छौँ फुलमा भमरा आउँदै गर निर्माया माया नमार।
हजुर यता होइन के?
कता हो जाने? कता? यता हो है भन्नु नै त उता म त फेरि झन् जङ्गलतिर पस्न पो लाग्छु है गाइज, गाना गाउँदै। मैले चाहिँ यहाँ थोरै च्याउ भेटाएको छु गाइज, म चाहिँ घर गएर देखाउँछु ल। म त्यो
घर गएर घरमा गएर चमचम पकाएर खाने।
घरमा गएर चम्चामा पकाएर खाने च्याउ भेटाएको छु मैले चाहिँ। है हामीलाई त आज जङ्गलमा को बौला।
बर्खामा भए कराईमा पाक्यो, कराईमा पाक्थ्यो, अब अहिले चमचम।
अँ मलाई त हामीलाई चाहिँ आज भन्यो होला नि जङ्गलमा को पस्यो यस्तो बौलानीहरू भन्यो होला नि क्या, पाँचवटा बौलानीहरू। हेर्नुहोस् गाई यहाँ करी पत्ता जति खाए पनि भयो करी पत्ता। कस्तो राम्रो पलाएर खाने के हो न पलाउन पनि। एउटा एउटा बोट लैजाने भने त के हो त, यसको त तल त जरा त ठुलै देखिन्छ यार।
अलिकति लक्षण के हुन्छ?
सानो मसिनो बोट हुन्छ
कसलाई हेर न, चन्द्रले लैदियो अझै।
तपाईँ लग्यो जाने?
कहाँ रोप्नेहरू लगेर जाने?
त्यसरी निकाल्नु हुने क्या, हँसियाले निकाल्नुपर्छ क्या,
लिनु हेर्नु लिनु।
हँसियाले।
म के गर्नेहरू लग्दिनँ नि, कहाँ रोप्नेहरू मैले?
अब योभन्दा पनि सानो भुइँमा हुन्छ।
तिमीहरूको गमला छ
अँ हाम्रो त पुरा गमला ऊ पुरा भरपुर भयो खानु।
मैले रोप्ने एउटा गमला लिएर
छ्या कति जङ्गल हो के।
कस्तो राम्रो दाउरा रहेछ ऊ त सुक्या दाउरा हेर न।
के भेटाउनु दिदी? म यस्तो सानो सानो लैजानु त गराउनु त दुई तिनवटा। म पर्सि जान्जेसम्म त ऊ भइहाल्ला हो।
गाह्रो
भेटायो तिमीहरूले च्याउ।
म त जाँदा दिन लग्ने हो,
ए उसमा गाह्रो माटोमा गाह्रो पनि भइहाल्छ क्या।
गाह्रो न त। गाइज अब चाहिँ हामी जङ्गलबाट निस्किँदैछौँ। कुकुरुक कुकुरुक घुटुर घुटुर गरेछ ऊ, के गरे के भन्छ अरे यो चरालाई? ढुक्कुर ढुक्कुर ढुक्कुर। दाउरा पुरा काटेर जस्तो गरेको छैन। गाइज हाम्रो चाहिँ आज फरेस्ट भ्लग भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भ्लग हेरेर कमेन्ट गरिदिनु होला एउटा राम्रो। अनि नयाँ वर्षमा चाहिँ आज हामी जङ्गलमा घुम्न आएका थियौँ। घर गएपछि कतातिर घुम्ने हुन्छ थाहा छैन। अय्या अय्या के हो के खुट्टामा त सबै ल
भलकैमा व्यस्त तल के छ भन्ने थाहा छैन फेरि।
अँ के यार। ल गाइज म चाहिँ यहाँ भ्लगले गर्दाखेरि आफ्नो यहाँ खुट्टामा चोट लगाइराखेको छु कि। ए च्याउ यति च्याउ केमा पकाएर, दारुमा पकाएर खाने होला पक्कै, कि चम्चामा पकाएर खाने हो? साँझ बजेले गोठालाबाट ल्याउनुहुन्छ कि। यति मिठो लागेको थियो हिजो च्याउ। छ्या कता गएको या तिनीहरू। अब चाहिँ म ऊ त्यहाँ पर आधा घर जाने बेला जङ्गलदेखि निस्किसकेपछि देखाउँछु गाइज हजुर। ए दुपट्टा लग्यो मेरो, है च्यातिदियो क्या, है च्यातिदियो त, यसो यो गराइदिनु त, हेर्नु त। है दुपट्टा
टट्टीले भने त कहीँ भेट्दैन। पहिला पहिला कति हुन्छ
भेटायो तिमीहरूले च्याउ? झारपात मात्रै लिएर जाने।
चन्द्रा ल करी पत्ता सानो सानो
हेर कस्तो राम्रो घर लिनको लागि करी पत्ता
है हालेको छ त्यहाँ
एउटा त हालेको छु।
यो छ कि राम्रो छ कि
तल हँसियाले खल्याएको त मोजो र भात
तलको भात खाने।
केही हुन्न के, जागिहाल्छ के।
जरा भएपछि जागिहाल्छ त।
गुमालामा माटो गरेर अनि यहाँ झन् कम झारी छ अब।
छिटो न अब निस्किम अब यहाँबाट। कता
यहाँबाट गयो अब थियो नि त।
उता हिँड्नु, उताबाट हिँड्नु।
यहाँ त पुरै करन्ता झारी मात्रै।
अब चाहिँ हामी घर जाने बेला देखाउँछु गाइस। यहाँ चाहिँ मैले थोरै च्याउ भेटेको छु। के भन्छ चुम्रिया च्याउ भन्छ होइन यसलाई, चुम्रेको च्याउ। चाम्रो चाम्रो हुन्छ तर कार बिजीको दिदी उता उयो निकाल्नु।
यो भनेको गाईहरू च्याउ जस्तो खाए त्यस्तै निक्लिने च्याउ हो भन्न।
अँ यो च्याउ चाहिँ जस्तो खायो होइन हो, आजकल पहिलाको जस्तो हुने रहेछ यो। अहिलेको यो च्याउ हुन्छ त यो वाला कस्तो न कौलो थियो कि नरम, खाने बेला एकदम सफ्ट।
भर्खरै कत्रा कत्रा खाटा हुन्छ नि पहिलादेखि जिल्ला जिल्ला।
हिजो अरूले मटन खाएको, मैले चाहिँ च्याउ खाएको। च्याउलाई चाहिँ फेल गर्दै थियो कि अहिले मटनलाई चाहिँ च्याउले यति, त्यसको मटनको त एक छेउ राखेर पनि थिएन कि च्याउको सब्जी यति मिठो बनाएको थिएँ कि मैले, यति मिठो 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 मिठो। गाइज
बनाउन लागेको पनि भिडियो गराउनु नै त।
लाइट थियो त, लाइट कति बजी लाइट गएको थियो थाहा छ?
च्याउ।
पानी आएर कहाँ छ? खै कति भेटाउनु भयो? त्यो च्याउ थोरै, त्यो त अर्को च्याउ हो, लाग्ने च्याउ हो त्यो त। अब चाहिँ म निस्किसकेपछि देखाउँछु ल गाइज। अँ हिजो के भन्नुहुन्थ्यो थाहा छ?
अनि के भनी खानुहुन्छ
मैले च्याउ कलाउन लागेको बेला, च्याउ कलाउन लागेको बेला के भन्नुहुन्थ्यो? के भन्छन् साली, दुईवटा चोक्टा भए पनि राखेर नि त्यतिखेर मार्यो नि राति आएर भन्दै।
घरमै छेउ त।
पठाइदिएँ नि त मैले, आधा आधा भेनाजुलाई उता पठाइदिएँ नि, भेनाजुको नाम मात्रै भएर सबैले बाँडेर खाइरहेछन् उतापट्टि। चन्द्राले मात्रै खान पाइन्छ, शान्तिले त यतापट्टि आएर आउनुभएको थियो नि ठ्याक्कै खाने बेला, त्यतिखेर खानुभयो। के भन्छ पुरा करी पत्ता मात्रै छ क्या धेरै जस्तो।
नाला वरिपरि
यतातिर चाहिँ नालो आएको छ गाइज।
हेर हाम्रो उतातिर काठमाडौँतिर कति देखिन्छ गाईहरू
अब चाहिँ हामी है झन्डै मरेको म।
एउटा पलमा मान्छे, एउटा पलमा
एउटा पलमा मान्छे, एउटा पलमा फोन गिर्यो, एउटा पलमा खुट्टामा बस्यो। अब चाहिँ म गराउँदिनँ, यहाँ डर लाग्यो। गाइज अब चाहिँ हामी घर जाँदैछौँ जङ्गलबाट, यताको जङ्गलबाट निस्किएर यतातिर घरतिर। यहाँ केटीहरू जडीबुटी चाहिँ यता छन्, ऊ त्यहाँ पारी चाहिँ दाउरा काट्दैछन् गाइज मान्छेहरूले।
अगाडि
दाउरा चाहिँ त्यस्तै काटेको होइन, पुर्जी काटेर बनाएको। हामी चाहिँ यो बाटो बाटो गरेर जाने हो अब घर। टाढा रहेछ के यो चाहिँ नहर, सानो नहर रहेछ यो चाहिँ। टाइम टाइममा बेला बेलामा चाहिँ यहाँ पानी खोल्ने रहेछन्।
तिरपाल फल
अनि ठुलो नहर चाहिँ त्यहाँ पारी भन्दा नि यता साइडबाट रहेछ ठुलो नहर।
तर खिचाउनै पर्दैन।
यताबाट चाहिँ हामी अब घर जाँदैछौँ। म चाहिँ यता छु च्याउ समातेको।
यसो 1-2 बजीतिर मिसिन खोल्दै है
ऐसा लगता मुझे मकै बारी दर्याम दर्याम नाच्न चन्द्रा, म गाना आइदिन्छु के नाच के नाच के
मूर्ति हात्ती जस्तो देखिन्छ मलाई पछाडिदेखि।
हो तेरी माटोक्ने, पक्नुस् त पक्नुस् त, ओ माटोक्ने, हो तेरी माटोक्ने, पक्नुस् त पक्नुस् त।
आफै लड्ने त्यहाँ हत्तेरीका अहिले। मलाई यहाँ झोला बोकेर गाह्रो भइरहेको छ।
ऐसा लगा था मुझे, वैसा लगा था।
होइन, भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसे लगता मुझे मकैबारी दर्याम दर्याम। ल यतातिर चाहिँ अब म सर्याम सर्याम गर्छु।
बेल दर्याम दर्याम।
यो कुन हो क्या? यो आँपको जस्तै बोट होइन, यस्तो फुलेको के?
आँपको रुख हो,
के फुल त भन्छ नि त यसलाई।
आँपको रुख होइन के भन्छ?
हाम्रोतिर यसलाई आँपको रुख भन्छन्। अँ।
भन्दैनन् हो, आँपको रुख थोरै हो यो। कति राम्रो राम्रो करी पत्ताहरू उहाँ भइदिए कस्तो सजिलो हुन्थ्यो क्या होइन, यस्तो खानालाई छोपहरू लगाएर करी पत्ताहरू कस्तो राम्रो जागेको के।
लु गाइज, आजको हाम्रो यति नै हो जङ्गल ब्लग। आजको हाम्रो यो ब्लग कस्तो लाग्यो? ब्लग राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि भेटौँला नयाँ भिडियोको साथ। तबसम्म तपाईँहरू सबैजनालाई आजको यो ब्युटिफुल भिडियोबाट bye bye, see you next video.